फेरि अहिले पनि।
घोचा भाइ त्यहाँबाट घोच।
उठाउनु भयो रामचन्द्र अङ्कलले पहिला खोजिसकेपछि उठाउनु। यति साह्रो छ है स्याउ स्याउ यत्रो अट्याएको छौँ आज चाहिँ हामीले। अब चाहिँ पानी सफा गरेर माछा टिप्नु हुँदैछ।
यो के हो गाइजहरू, फर्स्ट टाइम है देखेको। हेरौँ त यो कत्रो छ यस्तो।
पहिले नै यसमै ल्याएको हो क्या हौ?
हेलो अनि नमस्कार, welcome back to my new vlog. र आज चाहिँ हामी अरुण नदी जाँदैछौँ माछाको भुरा लिन होइन, पोखरीमा हाल्नको लागि।
गोठाला
र यहाँ चाहिँ अङ्कलहरूले चाहिँ है झोल ठिक पार्नु हुँदैछ है
माइली माइली त उता
माछाको भुरा उठाउनको लागि
त्यो पनि राम्रै स्कुल गयो नि माइली।
झोल्टी पारेको गाइजहरू
अब यस्तो माछाको बच्चा अब यसमा ठ्याक्क समाइदिन्छ, पोखरीमा हाल्ने हो।
माछा बच्चा ल्याएर चाहिँ नि चट्टसँगले पाल्ने, पोखरीमा हाल्ने,
पोखरीमा हाल्ने।
अब एकदम हामीले पोखरी पनि तयार पारिराखेको छ।
त्यही ठिक रहेछ। पोहोर पनि
यही
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
पहिले नै यसमै ल्याएको हो क्या हौ?
उता चाहिँ खाजा हो कि जाँड हो के हो यो चाहिँ होइन।
तल बोक झोला कहाँ छ नि?
खाजा हो,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं।
बनाएको छ हौ,
गाइजहरू यहाँ चाहिँ सबै पुरा माछाको भुरा लिन जाने मान्छेहरू है गाइजहरू हेरौँ है।
उहाँ बनाएको छ क्या।
त्यहाँ ठुलो मम्मीसित जाने हो माछा लिन, ठुलो मम्मीसित जाने हो। खाजै बोकेर हिँड्नु भयो माछा मार्नको लागि।
भोलि जाँड खाएर उतै भुल्दै बोलाउँछ।
माछा पोखरी चाहिँ गाइजहरू यही हो है गाइजहरू। आज हामी चाहिँ यही माछा पोखरीमा माछाको भुरा ल्याएर हाल्छौँ गाइजहरू यही पोखरीमा होइन। अब चाहिँ गाइजहरू हामी चाहिँ नदी झर्छौँ उर्दै उर्दै ओह्रालै ओह्रालो। अब नदी पुग्न चाहिँ एक घन्टा जति आधी घन्टा जति लाग्छ होइन। अब चाहिँ म नदी पुगेपछि मात्रै देखाउँछु गाइजहरू। फाइनली गाइज अहिले चाहिँ हामी नदी आइसकेको छौँ होइन। नदी चाहिँ देख्न सक्नुहुन्छ उतातिर उता पारी पारी पनि होइन पानी नदी देख्न सक्नुहुन्छ। हामी चाहिँ झर्दैछौँ माछाको बच्चा निकाल्नको लागि आएको हामी चाहिँ।
अहिले त पानी
यहाँ रहेछ बुजुनाहरू चाहिँ, यहाँ रहेछ बुजुना चाहिँ रहेछ, कत्लेको छैन। Welcome back guys. गाइजहरू चाहिँ दुवाहरू देख्न सक्नुहुन्छ नदीको छेउमा बगरमा रहेको दुवा चाहिँ हो यो चाहिँ होइन। यहाँ चाहिँ साथीहरूले माछा पनि मार्नुहुँदैछ होइन, दाजुहरू अङ्कलहरूले भाइहरूले पुरा माछा टिप्नु हुँदैछ।
घोचो चाहिँ उतै फ्याँकिदियो त्यो मट्टी।
माछा हाम्रो चाहिँ माछा यतिर यति यति छ, यतातिर अलिक देखेको छैन राम्रोसँगले, भुरा चाहिँ छ।
राम्रो देखिएन।
र गाइजहरू यहाँनिर चाहिँ कस्तो कलर कलरको होइन पुतली कलर कलरको रहेछ क्या गाइजहरू, यस्तो देख्न सक्नुहुन्छ कस्तो दामी दामी पुतलीहरू। सबमा आएपछि उड्न थाले पुतलीहरू चाहिँ गाइजहरू। गाइजहरू यो चाहिँ पछाडिको देख्न सक्नुहुन्छ दुवा चाहिँ। र यहाँ अङ्कलहरू काकाहरूले चाहिँ हेर्नु है माछा यसरी निकाल्नु हुँदैछ।
यता घुम न तिमी चाहिँ।
अलिक राम्रोसँगले निकाल्नु है,
ल ल ल,
यताको उठाउनु न माथिको झोलो त। अनि
यत्रो छ यार, आमामा सानो कुर रहन्छ अनि
अब चाहिँ अङ्कलहरूले कतिको निकाल्नु हुँदो रहेछ हेरौँ है त माछाको बच्चा।
ए आयो आयो आयो,
आयो दुइटा आएछ।
एक दुईवटा निकाल्नु भएको छ माछाको बच्चा चाहिँ होइन, यस्तो यस्तै हुन्छ गाइजहरू।
अलिक उता अलिक उता राख। ए यो त कुदुने पनि रहेछ
छिटो टिप्नु टिप्नु छिटो।
बुझुन होइन त्यो
हो।
कुर लामो रहेछ नि, ट्यापे बनायो कि उता यता ट्यापे बनायो अनि मजाले घोच्नु पर्ने रहेछ, उतै बनाएको
पारिपट्टिको चाहिँ चिया हो है गाइजहरू, चेवा। यहाँ माथि चाहिँ पुल छ चेवाको जाने, चेवा तर्ने होइन।
घोचा भाइ त्यहाँबाट घोच।
उठाउनु भयो रामचन्द्र अङ्कलले पहिला खोजिसकेपछि उठाउनु अहिले।
छैन।
कतिको निकाल्नु हुँदैछ हेरौँ है त।
आयो एउटा आएन हौ,
दुईटा आयो,
एउटा
दुईटा छ हौ।
दुइटा आउनु।
एक दुईवटा छ माछा चाहिँ यहाँनिर होइन।
ए
भुरा देख्न सक्नुहुन्छ माछाको, यो चाहिँ भुरा हो।
भुरा पनि होइन यो।
माछाको बच्चा हेरौँ है कसरी निकाल्नु हुँदो रहेछ होइन। अलिअलि निकाल्नु भएछ माछा फेरि अहिले पनि।
के
माछाको बच्चा उम्क्यो।
भएछ त अनि?
को
यहाँ छ एउटा।
दुईटा ए
ए त्यसो नगर्न
यो चाहिँ के हो गाइजहरू, फर्स्ट टाइम है यो चाहिँ देखेको।
होइन, हुन्छ हुन्छ
हेरौँ त यो कत्रो छ यस्तो। अब चाहिँ गाइजहरू हामी अब उकालो लाग्छौँ होइन। यहाँदेखिको चाहिँ बरु अब नदीदेखिको चाहिँ हामी उकालो लाग्छौँ। अब चाहिँ माछाको बच्चा हामीले समातिसकेका छौँ।
देखा न यहाँ
देखिँदैन होला।
देखिन्छ।
यति छ आज चाहिँ माछाको बच्चा, यति साह्रो छ है, स्याउ स्याउ यत्रो अट्याएको छौँ आज चाहिँ हामीले। अब चाहिँ पानी सफा गर्ने अरे, लु सफा गर्ने,
ल
नफ्याँक्ने अझै
अब भयो होला, के खानु होस् अब अलिकति राम्रो।
अलिक फ्याँक्नु न अनि।
अलिक फ्याँक, अलिक फ्याँक। अनि त्यति पानी हाल्नुपर्छ।
झोल भाइ सजिलो हुन्छ, त्यही पनि आउँदैन क्या। सफा गर्नु, सफा गर्नु झरेको छैन, झरेर
बिस्तारै बिस्तारै गरेर फ्याँक न।
गयो गयो नि मरै
होइन हौ, गएको छैन,
गएको छैन हौ,
गयो एउटा।
गएको छैन हौ।
गयो भने नि अब के गर्ने।
ए बाम बाम ए
खोइ त्यति लगाएको त्यो त चुचे।
गर्नु गर्नु नगराइकन आउँछ नि हातमा। सबै गइहाल्छ नि। आउँछ नि त आउँछ हातमा, हातबाट फर्किन्छ। यसरी कत्ले र कत्ले फोकटे के छ है बच्चा चाहिँ गाइजहरू। भयो माछा खिच्नु। अहिले पानी फेर्नुहुन्छ नि, हामी चाहिँ अब उकालो जान्छौँ। अब तिम्रो दुवामा पुगेपछि देखाउँछु गाइजहरू होइन।
उफ गाइजहरू अहिले चाहिँ हामी पोखरीमा आइसकेका छौँ है। पोखरी आइसकेको छौँ भन्दा नि आउन आँटो है। यहाँ अगाडि छ पोखरी चाहिँ। अब यहाँ चाहिँ माछा छ मुनि चाहिँ, माछा बोकिरहेको छु। त्यो चाहिँ अब पुरा माछा हाल्न आँट्नु हुँदैछ है दुवामा पोखरीमा चाहिँ। र हेरौँ है माछा हाल्नु हुँदैछ, माछाको बच्चाहरू
कहाँ त्यस्तो त्यो मिसाएर हाल्नु हो त्यो पानी खानु। ए ठिक छ त्योबाट त।
भुर्राहरू चाहिँ यहाँनिर 50-60 वटा भन्दा धेरै छ, देख्न सक्नुहुनेछ है गाइजहरू।
कता कता गयो चलेन त।
चलिरहेको
कतिको पानी तातो छ?
कता तातो हुन्छ पानी, सबै हाल्नुभयो।
चिसो छ नि।
र गाइजहरू अहिले चाहिँ हामीले माछा पोखरीमा हालिसक्यौँ र अहिले चाहिँ 3-4 बजिसकिसक्यो, खाजा खाने बेला नि भइसक्यो र भुँडी पनि गडगड गरिरहेछ गाइजहरू। र अब चाहिँ हामी उँभो बाटो लाग्छौँ, घरतिर जान्छौँ गाइजहरू।
Thank you for watching my video होइन। अनि त्यहाँबाट चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।